मानिस जन्मन्छ, हुर्कन्छ, जीवन जिउँछ सुख दुःखले। तर जन्म जति सुखद हुन्छ जीवन त्यति खुसी नहुन पनि सक्छ। रहर इच्छा चाहनालाई मार्दै समय परिस्थिति र बाध्यताको भुमरीमा जेलिँदै अगाडि बढ्छ जीवन। हो, त्यस्तै भुमरी बीचमा पनि सुन्दर कल्पनाको लहर सँगालेर नेपाली सङ्गीतमा होमिएको एउटा नाम हो सुरज थापा। हाल चिसापानी नेपालगञ्जमा बसोबास गर्दै आएका सुरज थापा नेपालको विकट मध्येको एक दैलेख जिल्लामा बुबा मानबहादुर थापा र आमा दिलमाया थापाको कोखबाट 2043 सालमा जन्मिएका हुन्। घरको माइला छोराका रूपमा जन्मिएका उनी सानैदेखि सङ्गीतमा रुचि राख्दथे। 2060 सालमा भागेर काठमाडौँ आएका उनी आरआर कलेज भर्ना भए। उनको बुबालाई थाहा नदिई घरबाट भाग्दा आमाले लुकाएर दिएको अलिकति पैसा थियो उनको खल्तीमा, तर मनको सपना त्यो पैसाले धान्न नसक्ने। काठमाडौँ त आए, तर यहाँको परिवेश र यहाँको रहनसहन उनको क्षमताभन्दा धेरै फरक थियो। सङ्गीतमा लाग्ने सपना बोकेर घरबाट भागेका उनलाई पढ्न समेत पैसा नपुगेपछि साङ्गीतिक यात्रा सहज हुने कुरै भएन। कोठा भाडा समेत तिर्न नसक्ने अवस्था आएपछि के गरेनन् उनले त्यो परिवेशसँग जुझ्नका लागि। कहिले कपडा पसलमा भुइँ र सिसा पुछे, कहिले झोलाभरि स्याम्पू र क्रिम बोकेर दुनियाँको घर घरमा गए, त कहिले रिक्सामा चाउचाउ र चिप्स बोकेर पसल पसल धाए। काठमाडौँमा उनलाई सहयोग गर्ने कोही पनि थिएनन् त्यति बेला। इन्टरसम्मको अध्ययन सकेका उनले कमजोर आर्थिक अवस्थाकै कारण अध्ययन छोड्नु पर्यो। तर त्यो दुःखका बीच पनि उनले आफ्नो सङ्गीत मोह भने छोडेनन्। विभिन्न एफएमहरूमा हुने साङ्गीतिक प्रतियोगिताहरूमा उनी भाग लिन्थे। एकपटक उनले एसबीसी एफएमको साङ्गीतिक प्रतियोगितामा भाग लिए र प्रथम पुरस्कार स्वरूप एक वर्ष सङ्गीत सिक्ने मौका पाए गुरु लाक्पा शेर्पासँग। संयोग भन्नुपर्छ, मौकाले उनलाई पछ्यायो। उनै गुरु लाक्पा शेर्पाले उनलाई दोहोरी साँझमा हार्मोनियम बजाउने काम लगाइदिए। उनले त्यहाँ पनि सुरु सुरुमा गीत गाउन भने पाएनन्। अलि पुरानो भएपछि केही गीतहरू गाउन पाउँथे। त्यसपछि गजल अनि क्यासिनोहरूमा गीत गजल गाउन सुरु गरे। त्यो समयमा उनका अग्रजहरू रूपम, रूपेश, आरती र विकासले उनलाई धेरै सहयोग गरेको उनी सम्झन्छन्। गजल अनि क्यासिनोमा गाउने सिलसिलामै उनको भेट तबलावादक केशव खड्कासँग भयो। उनकै सल्लाह अनुसार सूत्र ब्यान्ड स्थापना पनि गरे। ब्यान्ड स्थापनासँगै उनीहरूले काठमाडौँ लगायत देशका विभिन्न स्थानमा साङ्गीतिक कार्यक्रमहरू गर्न थाले। ती कार्यक्रमहरूले सुरजको सङ्गीत यात्रा अलिक सहज बन्न थाल्यो र उनले आफ्नो पहिलो साङ्गीतिक एल्बमका रूपमा क्रन्दन बजारमा ल्याए। क्रन्दनभित्र समावेश बहुला हुम बहुला भन्ने गीत निकै चर्चित पनि बन्यो। त्यो गीतको सङ्गीत गर्दा उनका हितैषी मित्र मनिष शाहले उनलाई गरेको सहयोग उनले अझै बिर्सेका छैनन्। सङ्गीत क्षेत्रमा एल्बम त ल्याए, तर त्यसको सिडी बिक्न भने सकेन, त्यसको खर्च जोड्न सकेनन् अनि उनी केही समय भारत गए। त्यहाँ पनि केही उपाय नलागेपछि विदेश पलायन भए। एक वर्ष बहराइन बसेर फर्केपछि फेरि नेपाली सङ्गीतको गोरेटोमा हिँड्न थालेका छन् उनी। सङ्गीतमा सङ्घर्ष गरिरहेका उनी धेरै साङ्गीतिक प्रतियोगिताहरू जस्तै तिम्रो सुर मेरो गीत, बागिना, नेपाल स्टार, नेपाली तारा 2 गर्दै इन्डियन आइडल 9 को तेस्रो राउन्डसम्म पनि पुगे, तर सफलता भने कतै पनि हात परेन। तर पनि उनले हार मानेनन् र पछिल्लो समय नेपाल आइडलमा सहभागी भएर टप 11मा पुग्न सफल भएका छन्। छोरा लाहुरे बनोस् भन्ने बुबाको सपनालाई छोडेर सङ्गीत क्षेत्रमा लागेका उनले आमाको भने सधैँ हौसला र साथ पाएका छन्। तर बुबा म सङ्गीत क्षेत्रमा लागे भनेर रिसाउनु भएको छ। उनले मलिन स्वरमा भने, मेरो जीवनको लक्ष्य नै सङ्गीत थियो, कसरी लाहुरे बन्न सक्थे र? हामीसँग कुरा गर्दै जाँदा उनका आँखा रसाए। उनले आफ्नो गाउँलाई सम्झिए। गाउँमा पहिले सबैको कच्ची घर थियो, ढुङ्गा र माटोले बनेको, तर अहिले सबैको घर पक्की बनिसक्यो। मेरो घर अझै उस्तै छ, कच्ची माटोले बनेको, मैले केही गर्न सकेको छैन। सङ्गीतमा लागेर त्यो घरलाई पक्की बनाउनु छ अनि आमा बुबाको आँसु पुस्नु छ, तब मात्र मेरो जीवन सार्थक साबित हुनेछ, उनले भने। नेपाल आइडलमा सहभागी भएपछि अहिले उनको चर्चा पनि चुलिएको छ। धेरैले आफ्नै एल्बम निकालेको मान्छे किन फेरि प्रतियोगितामा जानुभयो भनेर प्रश्न पनि गर्ने गरेका छन्। उनले भने, बाबुको सपनालाई छोडेर यो क्षेत्रमा आएको हुँ, चुनौतीलाई सामना गर्न सक्ने क्षमता छ र मलाई विश्वास छ यस प्रतियोगिताले ममा अझै निखारता ल्याउनेछ। क्लासिकल र सुफी गीतहरूमा बढी रुचाइएका थापा निकै शालीन र भद्र स्वभावका देखिन्छन्।
तर भित्री रूपमा भने उनको स्वभाव रोमान्टिक र ठट्यौली किसिमको रहेको नेपाल आइडलमा सहभागी भएर बाहिरिएका अन्य प्रतियोगीहरूले बताउने गरेका छन्। नेपाल आइडलमा उनको यात्रा निरन्तर जारी छ। टप 11 सम्म पुग्न सफल उनको नेपाल आइडल यात्रा तब मात्र सफल साबित हुनेछ जब यहाँहरूले अत्याधिक भोट गरी उनलाई साथ दिनुहुनेछ। सुरज थापालाई भोट गर्न मोबाइलको म्यासेज बक्समा गएर 17 टाइप गरी 35225मा पठाउनु पर्नेछ। हामीलाई पनि आशा छ यहाँहरूको अत्याधिक भोटसहित सुरज थापाले नेपाल आइडलको ताज जित्नेछन् अनि उनले देखेको साङ्गीतिक सपना पूरा हुनेछ।